नमस्कार, म बसन्त श्रेष्ठ, नेपाल रेडक्रस सोसाइटी प्राथमिक उपचार महाशाखा केन्द्रीय कार्यालयबाट हार्दिक अभिवादन गर्न चाहन्छु। अहिले म यहाँहरूलाई नेपाल रेडक्रस सोसाइटी प्राथमिक उपचार महाशाखाबाट अमेरिकन रेडक्रसको सहकार्यमा नेपालीमा अनुवाद गरी तयार पारिएको प्राथमिक उपचार मोबाइल एप्लिकेसनको बारेमा बताउन गइरहेको छु। घर–घरमा प्राथमिक उपचार भन्ने महाअभियानलाई साकार पार्न तथा प्राथमिक उपचारको ज्ञान सीपलाई विश्वभर रहेका नेपाली भाषीहरूमा पुर्याउने नेपाल रेडक्रसको अभियानलाई यो प्राथमिक उपचार मोबाइल एप्लिकेशन सहयोगी हुने अपेक्षा गरिएको छ। तपाईँ यो एप्लिकेशन डाउनलोड गर्न चाहनुहुन्छ र तपाईँ एन्ड्रोइड डिभाइस प्रयोग गर्नुहुन्छ भने प्ले स्टोरमा र एप्पल डिभाइस प्रयोग गर्नुहुन्छ भने एप्पल आइओएस स्टोरमा जानुहोस् र प्राथमिक उपचार नेपाल रेडक्रस टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। यो निशुल्क एप हो। म एन्ड्रोइड डिभाइस प्रयोगकर्ता भएकोले प्ले स्टोरमा गएर PRATHAMIK प्राथमिक UPACHAR NEPAL Nepal RED red CROSS cross type गर्नुहोस् र सर्च गर्नुहोस्। यो आइकोन आउँछ, त्यहाँ थिच्नुहोस् र इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईसँग अनुमति माग्छ, एक्सेप्ट गर्नुहोस् र यो डाउनलोडको प्रक्रिया भइरहेको छ। यो एप 48.55 एमबीको छ। एकपटक डाउनलोड गरेपछि जहिले पनि हेर्न सुन्न सकिन्छ। डाउनलोड भइसक्यो, अब ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यो प्राथमिक उपचार मोबाइल एप्लिकेसनको मुख्य पृष्ठ हो। यो एपलाई पाँचवटा क्षेत्रमा विभाजन गरिएको छ। पहिलो जान्नुहोस्, दोस्रो आकस्मिक बेलामा तयारी रहनुहोस्, तेस्रो आपतकालीन प्राथमिक उपचारको लागि तयार रहनुहोस्, चौथो परीक्षाहरू, पाँचौँ अधिक भनेर चाहिँ नि पाँचवटा क्षेत्रमा विभाजन गरिएको छ। अब पहिलो जान्नुहोस् क्षेत्रमा प्राथमिक उपचारका 22वटा विषयहरू राखिएको छन्, जस्तो एनाफाइलेक्टिक सक, दमको असर, रक्तस्राव, हाड भाँचिएको, पोलाइ, मधुमेहको समस्या, अड्कनु, डिस्ट्रेस वा तनाव, हृदयघात, गर्मीको थकान, टाउको चोट, कठ्याङ्ग्रिनु, विष तथा हानिकारक, कम्पन तथा छारे रोग, क्षोभ, मेनिन्जाइटिस, मनोवैज्ञानिक प्राथमिक उपचार, डसेको वा टोकेको, मर्कनु वा खुस्कनु, मस्तिष्कघात, बेहोस तर सास फेरिरहेको, बेहोस तर सास नफेरेको, यी 22वटा विषयहरू राखेको छ। अब तपाईलाई कुनै पनि विषयमा हेर्न अध्ययन गर्न मन लागेमा चाहिँ नि जुन विषय हेर्ने हो त्यहाँ क्लिक गर्नु। जस्तो अहिले मैले दमको असर भन्ने पाठ मलाई पढ्न मन लाग्यो, त्यहाँ गएर यो दमको घाइतेलाई चाहिँ नि के गर्ने, दम भनेको के हो, दमको असर कसरी पत्ता लगाउने भन्ने प्राथमिक उपचारका कुराहरू यहाँ लेखेको छ। यदि तपाईलाई भिडियो हेर्न मन लाग्यो भने
दमको प्राथमिक उपचार। बिरामीलाई सिधा बसाएर आरामदायी तरिकाले राख्नुहोस्। नियमित खाइरहेको औषधिहरू खुवाउनुहोस्। बिरामीलाई आराम भए नभएको जाँच्नुहोस्। यदि बिरामीलाई झन च्याप्यो भने बिरामीले सेवन गरेको औषधिले काम नगरेको हुन सक्छ। त्यसकारण छिटोभन्दा छिटो एम्बुलेन्सलाई खबर गर्नुहोस्। थप उपचारका लागि स्वास्थ्य केन्द्रमा लैजानुहोस्।
अन्य विषयमा जानु पर्यो भने तपाईलाई जुन विषयमा अध्ययन गर्न मन लागेको छ त्यहाँ जानु, जस्तै पोलाइ, जस्तै चोकिङ। दोस्रो क्षेत्रमा विपदको बेलामा आकस्मिक तयारीको लागि विषयहरू राखिएको छ। रासायनिक सङ्कट, सुक्खापना, भूकम्प, आपतकालीन बाकस, दैनिक सङ्कट, आगोलागी, बाढी, फ्लू महामारी, खाद्य सुरक्षा, तातो हावा, समुद्री आँधी, पहिरो, विद्युतीय अवरोध, घरपालुवा तयारी आँधी, सुनामी, ज्वालामुखी, जल सुरक्षा, डढेलो र गम्भीर मौसम जस्ता विषयहरू राखेको छ। यदि तपाईलाई यहाँ दिएको कुनै पनि विषयमा अध्ययन गर्न मन लाग्यो भने त्यहीँ जानुहोस्। जस्तो अहिले मैले भूकम्पको सम्बन्धी अध्ययन गर्न मन लाग्यो। भूकम्प भनेको के हो, भूकम्प पहिले गर्ने तयारी के हो, भूकम्पको बेला घरभित्र भए के के गर्नुपर्छ, भूकम्पको बेला घर बाहिर भए के गर्नुपर्छ, भूकम्प गइरहेको अवस्थामा यदि तपाईँ हामी सवारी साधनमा चलाइरहेको छौँ भने के गर्नुपर्छ, भूकम्पको कारणले तपाईँलाई कुनै चोट लाग्यो, जस्तो टाउकोमा चोट लाग्यो भने के गर्नुपर्छ भनेर यहाँ प्राथमिक उपचारका कुराहरू दिएको छ। त्यस्तै भूकम्पको कारणले हाड भाँचियो भने के गर्नुपर्छ भनेर चाहिँ नि हाड भचाइ सम्बन्धीको चाहिँ नि प्राथमिक उपचारहरू दिएको छ। जस्तो भिडियोमा पनि
नाडीको बन्द भचाइको प्राथमिक उपचार। भाँचिएको हातलाई अचल पार्नुहोस्। एम्बुलेन्सलाई खबर गर्नुहोस्। नाडी, चाल र चेतना जाँच्नुहोस्। भाँचिएको नाडीलाई काम्रोको आडले नहल्लिने गरी बाँध्नुहोस्। पुनः नाडी, चाल र चेतना जाँच्नुहोस्। झोलुङ्गो बनाई भाँचिएको हात छातीमा लगाई गर्दनमा झुन्ड्याउनुहोस्। पाखुरा र हातमा पट्टी कस्नुहोस्। थप उपचारका लागि स्वास्थ्य केन्द्रमा लैजानुहोस्।
तेस्रो क्षेत्रमा आपतकालीन तयारी, जस्तो प्राथमिक उपचारको लागि आपतकालीन तयारी अन्तर्गत विषयहरू राखेको छन्, जहाँ अगाडि भने जस्तै 22वटा विषयहरू राखेको छ। यो विषयमा तत्काल के भयो त्यसको उपचार प्रक्रियाहरूलाई चाहिँ मुख्य रूपमा दिएको छ। जस्तो दमको समस्या भयो भने इमिडिएट तत्काल तपाईँले के गर्नुपर्छ भन्ने कुराहरू विषयहरू दिएको छ। त्यस्तै हाड भाँचियो भने तत्काल तपाईँले के गर्नुपर्छ भन्ने विषयहरू दिएको छ। अड्कियो भने तत्काल के गर्नुपर्छ भन्ने विषयहरू दिएको छ। र आपतकालीन अवस्थामा आकस्मिक निकायलाई फोन गर्नु पर्यो भने यहाँ फोन नम्बर दिएको छ, फोन नम्बर डायल गर्नुहोस्। चौथोमा परीक्षाहरूको क्षेत्र रहेको छ। यहाँ तपाईँले अध्ययन गरेको भिडियोहरू हेरेर प्राथमिक उपचारको ज्ञान सिप, विपद सम्बन्धीको ज्ञान सिपहरू अध्ययन गरिसकेपछि तपाईँ स्वयंले आफैलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। जस्तो यहाँ रक्तस्रावको बारेमा, हृदयघातको बारेमा, पोलाइको बारेमा, अड्कनुको बारेमा, बेहोस तथा सास फेरिरहेको बेलामा विपदको तयारीको बारेमा तपाईँले आफूलाई स्वयं मूल्याङ्कन गर्न सक्नुहुन्छ। जस्तो यहाँ पोलेको बेलामा के गर्ने भनेर चाहिँ नि चिसो पानीमा कति समयसम्म डुबाउने भनेर दिएको छ। यहाँ यसको चाहिँ नि यो स्लाइडर तानेर एन्सर उत्तर लेख्नुहोस् अनि दोस्रो प्रश्नको जाँचको लागि तयार हुनुहोस्। चिसो पारिसकेपछि घाउलाई पट्टी बाँध्नलाई कस्तो पट्टी बाँध्ने, दोस्रो प्रश्न। तेस्रो, पोलेको घाउलाई चाहिँ नि चिसो पानी नभए चिसो पार्नलाई के के प्रयोग गर्न सकिन्छ भनेर उत्तरहरू दिएको छ। त्यो उत्तरहरू छनौट गर्नुहोस् अनि अर्कोमा जानुहोस्। यसरी तपाईँले आफूले दिएको प्रश्नको उत्तरहरू सही भएमा यस्तो जवाफ आउनेछ। पाँचौँ भनेको अधिक अधिक विषयहरू दिएको छ। यहाँ चाहिँ नि विदेशमा भएको बेला आकस्मिक अवस्था, नेपाल रेडक्रसको बारेमा जान्ने, रेडक्रसलाई डोनेसन गर्नको लागि प्राथमिक उपचारको प्रशिक्षण लिनु पर्यो भने के गर्ने, रक्तदान गर्नु पर्यो भने के गर्ने, सफलताको अनुभवहरू सुनाउने, प्राथमिक उपचार बाकसको बारेमा, स्वयंसेवा गर्नु पर्यो भने कहाँ सम्पर्क गर्ने, यो एपलाई आदान प्रदान कसरी गर्ने, यो नेपाल रेडक्रसलाई चाहिँ नि इमेलमा वा वेबसाइटमा कसरी सम्पर्क गर्ने भन्ने दिएको छ। अधिक विदेशमा भएको बेला आकस्मिक अवस्थामा तपाईँ पर्नुभयो भने यहाँ विभिन्न देशको चाहिँ सम्पर्क नम्बरहरू दिएको छ। त्यस्तै तपाईँ जुन देशमा हुनुहुन्छ त्यो देशमा आकस्मिक अवस्थामा पर्नुभयो भने त्यहाँ गएर थिच्नु। जस्तो म अमेरिकामा छु, मलाई अति आपतकालीन अवस्था भयो, यहाँ गएर क्लिक गर्नुहोस्। मलाई सामान्य आपतकालीन अवस्था परेको छ भने यहाँ गएर क्लिक गर्नुहोस्, त्यहाँको आकस्मिक नम्बरहरू देखा पर्छ। त्यस्तै नेपाल रेडक्रसको बारेमा जानकारी लिनु पर्यो भने यहाँ रेडक्रसको गतिविधि, नेपाल रेडक्रसको बारेमा जानकारीहरू दिएको छ। त्यस्तै नेपाल रेडक्रसलाई डोनेसन गर्न पर्यो भने यहाँ विवरणहरू दिएको छ। नेपाल रेडक्रसको प्राथमिक उपचार तालिम लिनु पर्यो भने यहाँ त्यसको विस्तृत विवरण दिएको छ। तपाईँले रक्तदान गर्नु पर्यो भने यहाँ रक्तदान बारेमा यहाँ विवरणहरू दिएको छ। प्राथमिक उपचार बाकस किन्नु पर्यो भने यहाँ तपाईँलाई जानकारी दिएको छ। यो एप्लिकेसनलाई आदान प्रदान गर्नुभयो भने यहाँ गएर थिच्नुहोस्। नेपाल रेडक्रसको वेबसाइटहरू सर्च गर्नु पर्यो भने त्यहाँ गएर क्लिक गर्नुहोस् र नेपाल रेडक्रसको वेबसाइटहरू खुल्ला हुन्छ। यहाँ दिएको विवरण अनुसार तपाईँले नेपाल रेडक्रससँग कसरी सम्पर्क गर्ने, नेपाल रेडक्रसको बारेमा जानकारीहरू लिन सक्नुहुन्छ। प्रत्येक विषयहरू अध्ययन गरेर, भिडियो क्लिपहरू हेरेर प्राथमिक उपचारको ज्ञान सीप लिन तथा तत्काल प्राथमिक उपचार प्रदान गर्न सक्नुहुन्छ। यो एप्लिकेशन 48.55 एम.वि. को भएकोले वाइफाई सुविधा भएको स्थानबाट डाउनलोड गर्नुहोला। तपाईलाई यो प्राथमिक उपचार मोबाइल एप्लिकेशन उपयोगी लागेमा डाउनलोड गर्नुहोस्, रेटिङ गर्नुहोस् र सामाजिक सञ्जालहरूबाट वा इमेलबाट एक अर्कोलाई आदान प्रदान गर्नुहोस्। प्रतिक्रिया, सुझाव र सल्लाहहरू भए firstaid@nrcs.org मा इमेल पठाउनुहोस्। धन्यवाद।